नारायणघाट सडक खण्ड हुँदो रहेछ खतरा उहाँ चाहिँ, तर हामी पनि उहाँको पछि पछि चाहिँ यस्तो छ। यस्तो पहिला पहिला भन्नाले ल यहाँ चाहिँ साक्षात नमस्कार झोडले म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुर देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरकै माया साथ सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशलै छु भन्नु पर्यो। साथीहरू ल घरबाट भिडियो स्टार्ट गर्न चाहिँ बुढोले अत्ताकत्तै गर्नुहुन्छ। आज चाहिँ विशेष श्रावणको पहिलो सोमबार हामी चाहिँ देवघाट जाँदैछौँ।
पहिलो सोमबार
यहाँ बाहिर कहाँ आएर गणेशस्थान आएर भिडियो इन्ट्रो गर्दैछौँ।
देवघाट धाम।
बुढोले घरमा चाहिँ गर्न दिनु भएन किनकि एकदम हतार हुन्छ जहिले नि बाहिर निक्लिने बेलामा कराएको कराई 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 गर्ने हो, त्यही हो। ल सबैलाई ह्याप्पी सोमबार भन्न चाहन्छु किनकि आज चाहिँ हामी देवघाट जाँदैछौँ। मर्निङ वाक पनि हुन्छ, हिँडेरै जाने भन्ने हाम्रो लक्ष्य छ। मेरो एउटा के भन्छ भाकल पनि छ भन्नु पऱ्यो। म पुरै साउनको सोमबार चाहिँ म हिँडेरै दर्शन गर्नेछु। अनि मेरो भाकल के हो साउन सकेर थाहा हुन्छ अनि म भन्ने छु है त साथीहरू। ल ऊ यता ल कता हो फेरि यता के
हजुर ए ल ह्याप्पी मतलब बोलबम कि त आज बोलबम पनि हो।
ए बोलबम
महिनाको साउन महिनाको पहिलो मतलब सोमबार तीर्थस्थान देवघाट धाम, जहाँ मतलब कतिवटा मतलब त्यहाँ नदीमा त सङ्गम छ। तनहुँबाट आएको काली गण्डकी नारायणीको मतलब एकदम सङ्गम ठाउँ
नारायणी भनेपछि नौवटा नदी नि, नौवटा गङ्गाजीको सङ्गम देवघाट धाम जाँदैछौँ हामी।
त्यहाँ गएर हामी तीर्थ
ल अब चाहिँ
दर्शन गर्नेछौँ, नुहाउनेछौँ, स्नान गर्नेछौँ।
हामी चाहिँ फाइनल्ली यहाँ उसमा बाइपास रोडमा निक्ल्यौँ। यस्तो मुगलिन नारायणघाट सडक खण्ड चाहिँ एकदम जाम रहेछ। ल हिँड्न छ भने हजुरहरू एकदम बुझेर यताउति सोधपुछ गरेर मात्रै हिँड्नु होला, नत्र हजुरहरूलाई यात्रामा एकदम कठिनाइ हुन सक्छ। अब यो कहिले खुल्ने हो थाहा छैन हौ, यो कतिखेर खुल्ने हो, बाटो कस्तो छ थाहै छैन। यस्तो छ बाटो,
यस्तो अर्ग्यानिक केला, यस्तो अर्ग्यानिक केला खानुपर्छ।
अर्ग्यानिक केरा। र आज चाहिँ साउनको सोमबार र हामी यसो वाकिङ पनि हुन्छ देवघाट 108 शिवलिङ्गको दर्शन पनि गर्ने भनेर आएको। आमा पहिला पहिला त यस्तो घुइँचो हुन्थ्यो बाटो, हामी ढिला भयो कि चाँडो भयो कि केही थाहै भएन। हामी चाहिँ यसरी कुद्दैछौँ। पहिला पहिला त हामी सधैँ कुदेर कुदेर आउँथ्यौँ।
हेर्नुहोस् पसिना कति निस्केछ।
बुढो चाहिँ अगाडि फित्री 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 कुद्दै हुनुहुन्छ। त्यही हो, अचम्म लाग्यो कि यसपालि चाहिँ मान्छे प्रायः जसो अलिअलि गाडीमा त गइरह, तर पैदल यात्रुहरू चाहिँ पैदल भक्तजनहरू चाहिँ देखेन। त्यही हो। ल हामी चाहिँ यसरी हिँड्दैछौँ। मेरो चाहिँ क्यामेरा अब बुढोलाई।
ल हेर्नुहोस् साथीहरू, जमाना कति मतलब सुखी भयो। पहिला बोलबम भन्दा यो बाटो कति घुइँचो लाग्थ्यो, बिहानबाट बाटो पाउँथेन क्या। तर अहिलेको मतलब यस्तो जमाना आयो, सब गाडी घोडामा जाने, तीर्थ गर्नको लागि गाडी घोडामा। ल हेर्नुहोस् कस्तो जमाना आयो। पहिला यही बाटो मतलब यति मतलब भिड हुन्थ्यो क्या, खुट्टा लिएर जान्थ्यो नि त टाढा टाढाबाट। तर जमाना यति बदली भयो जसको कोही मतलब वर्णन पनि गर्न सकिन्न। यो रोडमा हामी बुढाबुढी मात्रै होला, एउटा मोटे दाइ थियो ऊ अगाडि, ऊ त हामीलाई उछालेर गइहाल्यो। यो छ हजुर आजको तीर्थस्थल मतलब जानको लागि। हस् त, देवघाटसँग उहाँ भेट्दै गरौँला।
साथी फाइनल्ली अब देवघाट इन्ट्री मारिसकेछौँ हामी। कुद्दै आएको उहाँसँग कुद्छु भनेको सकिएन, उहाँसँग कुद्छु भनेको सकिएन क्या।
हजुर। ए
कुद्नु हुँदो रहेछ खतरा उहाँ चाहिँ। तर हामी पनि उहाँको पछि पछि चाहिँ थियौँ है। ल
हजुर, यो बिहान यतिको गरेन भने त तपाईँ सुगर प्रेसर के के आउँछ के के।
त्यही त अहिलेसम्म हजुर ठिकठाक हुनुहुन्छ नि?
अहिले जति खाऊ, बिहान 1.5 लिटर पानी खायो हिँड्यो।
एकदम ठिक हो हजुर। रुटिन चाहिँ लगभग हजुरको र हाम्रो एउटै एउटै रहेछ।
सधैँ आउनुहुन्छ?
हामी चाहिँ आज चाहिँ सोमबार हिँड्छौँ, हिँड्न त
म यता आउनुहुन्छ कि अन्तै जानुहुन्छ?
अन्त कहिले खेल्न जान्छौँ, कहिले कुद्न जान्छौँ, कहिले त्यही हो।
ए अति उत्तम चाहिँ हिँडेको।
हजुर हो।
हजुर।
ए ल, कताबाट?
बन्द यता
यताबाट यहाँबाट जानु मिल्छ?
यहीँबाट सवारी साधन मात्रै बन्द हो,
सवारी साधन चाहिँ यहाँबाट नो इन्ट्री साथीहरू।
नो इन्ट्री। खुट्टाले नजाने, खुट्टाले
खुट्टाले यहाँ चाहिँ सब हाम्रो प्रहरी, हाम्रो साथीहरू उहाँहरू चाहिँ टक्क लाएर ड्युटीमा खटेर बस्नुभएको छ। चाहिँ टक्क लाएर इन्ट्री मारिसक्यौँ, यहाँबाटदेखि सुरु भइसक्यो देवघाटको।
लिन परेन हामीले।
फलफुल एउटा केराहरू लिन सकेँ, तलतिर लिउँ ल। यस्तो छ, यस्तो छ। ल हामी चाहिँ देवघाट आइपुगिसक्यौँ।
देवघाट परिसरमा आइपुग्यो हामी।
अब टक्क लाएर 6 बजे आइपुग्ने हाम्रो टार्गेट थियो, तर 10 मिनट लस भयो। कुद्दै आएको भए सायद आइपुग्थ्यो होला। ओहो बाँदर, कुद्दै आएको भए सायद हामी आइपुग्थ्यौँ होला, तर हामी आधाभन्दा धेरै त कुद्यौँ, तर पैदल भन्नाले हल्का हिँडेरै आयौँ क्या। त्यही हो साथीहरू। ल यहाँ प्लिज भनेर।
कसै नानी
ल हजुर
लास्ट भयो, 200 त साह्रै महँगो भयो।
200 रुपियाँ दर्जन अरे है साथीहरू। यो केरा बेलपत्रको चाहिँ यहाँ चाङ छ, मैले त घरैबाट लिएर आएको छु। ए यस्तो छ, तर पहिला पहिला जस्तो रौनक चाहिँ छैन, मान्छे आउने
200 होइन बहिनी, 100 दिन।
पहिला पहिलाको जस्तो रौनक चाहिँ छैन, मान्छे त्यति भिड पनि भएको पनि छैन। आमा यहाँबाटदेखि उहाँ हाइवेसम्म मान्छेको भिड टेक्नै ठाउँ हुन्थेन, तर यस्तो छ खुल्ला केही छैन हौ। हामी चाहिँ ओहो बाँदर हनुमानजी के ल
ल हामी ठ्याक्कै सङ्गम स्थलमा आइपुग्यौँ।
आइपुग्यो, तर खासै रौनक चाहिँ देखिया छैन। यस्तो छ। ल ल हामी चाहिँ अब गङ्गाजीतर्फ लाग्यौँ। यहाँ चाहिँ बुवाहरू बसिराख्नु भएको छ। यस्तो छ, यस्तो पहिला पहिला भन्नाले 9-10 वर्ष अगाडि यस्तो रौनक, यस्तो खुट्टा टेक्ने ठाउँ हुन्थेन। मान्छे धर्म कर्म संस्कार संस्कृति ए भक्त के भन्ने आस्था विश्वास भनेको खोइ नगरेको कि मान्छे आफै भगवान् भयो कि के हो, म त केही जान्दैन। अहिले त केही देखाएन त, यतिको त अरू बेला पनि हुन्छ हौ। ए को ए कति चाहिँ तिमीहरू केमा हो, केमा हो? कुदेको हो हो। ए ल ल हामी चाहिँ फर्के ल सुशीलाहरू चाहिँ आएर फर्किसकेछ। यस्तो छ यहाँ चाहिँ नयाँ निर्माण के सायद के को हो कुन्नि, प्रतिमा के प्रतिमा स्थापना हुँदै रहेछ, निर्माणाधीन अवस्थामा रहेछ यो। खोइ थाहै भएन। ओ यही बस्ने हो कि माथि जाने हो? यहाँ सङ्गम हो क्या यो? ल पारी चाहिँ देवघाट धाम लेखेको छ, त्यो चाहिँ नवलपुर जिल्लामा लेखेको छ है। ल हामी चाहिँ आइपुग्यौँ। हाम्रो दाईहरू पनि भेट भयो है। हामी चाहिँ कुदेर आएको। ल हजुरहरू चाहिँ स्कुटीमा बाइकमा कुदेर आउनु भएको। ल तलै जाने दिदी? ल उता तलतिर बोलाउनु भयो, तलतिर जाने हो त?
मन्दिर बनाएँ मैले अब। कहाँ यतै बनाउने, यतै गर्ने, कहाँ बनाउने होला बरु?
ए बनाउनु। ल यहाँ चाहिँ मन्दिरको मन्दिर निर्माण बनाउनु गर्न लाउनु थाल्नु भयो है यहाँ। ल देवघाट आएर मन्दिर बनाएर जाने अरे। ल शिवलिङ्ग बनाइसक्नु भएको छ यहाँ, प्रतिस्थापना गरिसक्नु भयो बुढोले यहाँ गर्ने।
ल
अलिअलि धोइधाइ गर्नुपर्छ के।
गरेको त। ल फाइनली गाइस हामी देवघाट धाममा आइपुगेका छौँ र यहाँ मतलब हाम्रो श्रीमतीज्यूले पूजा गर्दै हुनुहुन्छ र यो देवघाटको पवित्र स्थल हो, सङ्गम भनिन्छ, जहाँ मतलब अब देवघाट देख्न सक्नुहुन्छ। र आज फाइनली पूजा मतलब गर्दै हुनुहुन्छ र भक्तजनहरू पनि खासै आएको मैले देखिनँ यो साल। पोहोर साल प्रायः एकदम भिड हुन्थ्यो, तर यो साल त्यति मतलब भिड मतलब देखिन्न। बाबा जय बोलबम। किन मतलब आज यो साल यति भिड नभएको मतलब किन हो?
हजुर,
यो साल भिड छैन नि त किन हो?
यो भर्खर आज भर्खर सुरुवात भएर हजुर।
आज सुरुवात हो?
हजुर हजुर,
कति दिनसम्म हो र?
4 सोमबार परेको छ।
ए 4 सोमबार हो। 4 सोमबार पनि लगातार आउन पायो यहाँ।
हजुर हजुर, योभन्दा डबल त्रिपल हुन्छ हजुर पछि।
यस्तै हुन्छ यो साउनभरिको 4 सोमबारमा।
हजुर हजुर, लास्टमा त झन् अब भनी साध्यै हुन्छ।
ए त्यो आज फर्स्ट दिन भएर।
यो त भर्खर सुरुवात। हजुर हजुर
ए हामीले त कुरै नबुझेको।
हजुर हजुर, भर्खर सुरुवात भयो।
त्यही त नि। अब फर्स्टमा त सोमबारमा त सुरु भएको अरे आज। अब 4 सोमबार यो ओए भाइहरू साइड हुन, एकछिन पूजा त गर्न देऊ यार तिमीहरू। ओए नानी एकछिन पूजा गर्न देऊ न। तिमी पूजै गरे छैन नि, पूजै गर्नुभन्दा पहिले म त अनि आएर बस्ने। भाइ सुने तिमीले भनेको उता गएर एकछिन बस, पूजा गर्नु भ्याउँदै। ल ल यो सिस्टम हो। ठ्याक्कै सङ्गम देख्न सक्नुहुन्छ। एकदम बढेको पनि होइन, खासै बढे पनि होइन। खास हामीले पूजा गर्नुपर्ने ऊ पारी हो, ऊ त्यहाँ हो गर्नुपर्ने खास। तर अब त्यहाँ कसरी गइन्छ, तर पनि यो पनि सङ्गम ऊ नै हो। त्यसले गर्दाखेरि यहीँ पूजा गरेका भक्तजनहरूले। ल गाइज फाइनली अब फेरि अर्को सोमबार फेरि म त यस्तै यहीँ मतलब भेटौँला है त।
ल साथीहरू हामी चाहिँ गङ्गाजीको दर्शन गरेर स्नान गरेर पूजासूजा गरेर यहाँ 108 शिवलिङ्गलाई पनि बेलपत्र जल अर्पण गरिसकेका छौँ। र अब चाहिँ हामी सिधै कैलाशेश्वर मन्दिर जान्छौँ। ऊ बुढो हतारिँदै हुनुहुन्छ, यस्तो छ। ल हामी चाहिँ मा पख्ले के साँच्चै नै अलिकति ख्याल ख्याल होस् है।
यहाँ चाहिँ साक्षात शिवजीको दर्शन गर्दै हुनुहुन्छ।
7. Notification. Enter pin. Pin. 4, 6, 4, 6. OK. Pin edit box. Edit box. Device unlocked. Back. Button.
ल अहिले चाहिँ अलि रौनक बढ्न लागेको छ। बिहान चाहिँ अलि ढिलै भएको चाँडो भएको रहेछ, मान्छे त्यति थिएन। ल ए यहाँ चाहिँ फुलहरू र चुरा।
बोलेन कहिले
यहाँ चाहिँ लाइभ भजन रहेछ। अब चाहिँ हामी लाग्यौँ। यस्तै छ। खासै पहिला जस्तो धर्म कर्म भगवान्प्रति आस्था श्रद्धा चाहिँ खोइ हराइसके जस्तो छ। मान्छे त्यति भिडै पहिला जस्तो। आमा यहाँ त पेलम पेल ठेलम ठेल हिँड्ने ठाउँ बाहिर टेक्ने ठाउँै हुन्थेन। अहिले चाहिँ खुल्ला छ, सब खुल्ला खुल्ला। भरतपुर ए घुमाउँ भरतपुर, भरतपुर भ्रमण वर्ष 2024 सफल पारौँ। अरे यो कहिलेको बोर्ड 26 लागिसक्यो। कस्तो छ पानी? त्यो चाहिँ एक्सर्साइज। ओहो के राम्रो सफा छ कि छैन? यस्तो छ ढुङ्गे धारा। यहाँ ठक्क देवघाट र देवघाट धाम र देवघाट चोकको सेन्टर पोइन्टमा भएको ढुङ्गे धारा हो। यस्तो छ। खानुभयो पानी? ल अहिले चाहिँ अलिअलि हल्का आवत जावत चाहिँ छ। यस्तो छ।
खानु भएको।
ए के भयो? ल ऊ सिधै बाँदरले जस्तो पो खानुभयो त पानी त। ल अब चाहिँ म मेरो क्यामेरा चाहिँ बुढोलाई ह्यान्डओभर गर्दैछु है।
फाइनली गएर चाहिँ हामी हिँडेर गएको। अब हिँडेर जानलाई अलिअलि पानी खाएर जाऊँ भनेर पानी खाएको। अब पानी खाएर फेरि मतलब 5 किलोमिटर नन स्टप मतलब गो बिल्कुल। अब।
शिवलिङ्गमा 108 शिवलिङ्गमा जल अर्पण, बेलपत्र अर्पण, गाईको दुध अर्पण गरेर मन्दिरहरूको दर्शन गरेर आइसकेका छौँ। अनि यहीँ आएर आफ्नो टोलकै 108 शिवलिङ्गमा पनि सबै फलफुल, बेलपत्र, मेन विशेष गरी बेलपत्र र गाईको दुध अर्पण गरेर आयौँ। किनकि हाम्रो कैलाशेश्वर मन्दिरमा चाहिँ भिडियो बनाउन सकेन, एकदम पानी झम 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 पऱ्यो, अनि त्यही भएर भिजेको पनि छ, त्यही भएर भिडियो चाहिँ बनाउन सकेनौँ। दर्शन चाहिँ हामी देवघाट पनि गऱ्यौँ, यहीँको आफ्नै मन्दिरमा पनि गऱ्यौँ। अब घर आइपुगिसकेको छ। यी टक्क लाएर फर्सीको मुन्टा पनि लिएर आएको छ। त्यही हो, यही पकाएर खाने हो। अब फेरि बाहिर जानुपर्ने छ, ढिला भइसकेको छ। यहाँ चाहिँ प्रसाद छ, त्यही हो। साथीहरू, म चाहिँ आज साउनको पहिलो सोमबार सन्ध्या आरती बाल्न अब हाम्रो यहाँ कैलाशेश्वर महादेवको मन्दिरमा जाँदैछु। साथीहरू छुटिसक्यो, सबै आफ्नो आफ्नो सुर हुन्छ। घन्टी नि बजिसके जस्तो छ। ल यहाँ चाहिँ बत्ती सत्ती लिएर आएको छु। म चाहिँ कुद्दै कुद्दै आएको छु। शङ्ख नि बजिसके जस्तो छ, आरती नि बजिसके, बालिसके भइसके जस्तो छ। आमा, के साह्रो भइसक्यो जस्तो। म सधैँ ढिलो हुन्छ हौ जति। तबाट चाहिँ ए दिदी नमस्कार। ओहो ओहो, बोलाएको क्या बेसरी अनि मन ए आइसक्नु भएको रहेछ मान्छे। के हो अनि निस्किन्छ होला। ओ ओ यहाँ दिदीको त नारायणतिर पनि आउँछ। ए देवघाटको यहाँ चाहिँ रेडी भइसकेको रहेछ। के हो दिदी आज मान्छे? त्यही त।
तेल धेरै भएछ कि यहाँ तेल
सन्ध्या आरती हुँदैछ है यहाँ हाम्रो कैलाश टोलको कैलाशेश्वर महादेव मन्दिरमा सन्ध्या आरती हुँदैछ। ए
तेल धेरै भएछ कि उबाएर गएको
यहाँ चाहिँ यहाँ लु त्यही त।
त्यही त। आरती गरे होला, अगाडि आउनुहुन्न कि। के अरे साउन कति गते अरे मुन्डे आज?
4।
साउन 4 गते 2083 सालको साउनको पहिलो हप्ताको सोमबार, पहिलो सोमबार, पहिलो हप्ताको सोमबार होइन कि पहिलो सोमबारको दिन हामी चाहिँ देवघाट धाम पूजासुजा गरेर आएर फेरि यहाँ हाम्रै आफ्नै टोलको कैलाशेश्वर महादेव थानमा गएर पूजासुजा गरेर घरको पूजा गरिवरी गएर देवघाट गऱ्यौँ। अनि यहाँ कैलाशेश्वर मन्दिर पनि दर्शन गऱ्यौँ। अनि अहिले चाहिँ साँझको आरती बालेर आएको, सन्ध्या आरती। त्यही हो साथीहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो भिडियो जे जस्तो भए पनि हजुरले हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा यसरी नै सधैँभरि मलाई साथ सपोर्ट र सहयोग गरिदिनु होला भन्ने आग्रह गर्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। र हजुरहरू जहाँ कहीँ रहनुभए पनि एकदम स्वस्थ मस्त व्यस्त रहनुहोला र भोले बाबाले हजुरहरूलाई सधैँ स्वस्थ निरोगी अनि एकदम चुस्त तन्दुरुस्त राख्नुहुनेछ भन्ने मैले प्रार्थना गरेकी छु। सबै सबै सबैको लागि, मेरो लागि मात्र होइन कि सबै विश्व मानव जातिको स्वास्थ्यको लागि प्रार्थना गरेकी छु र अवश्य पनि सबै स्वस्थ मस्त व्यस्त र तन्दुरुस्त रहनेछ भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। हस् त, बाई बाई। डङ।